여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 20, सो च्याप्टर 20 को इन्टरनेट ग्वा स्मार्टफोन अर्थात् इन्टरनेट र स्मार्टफोन। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ समावेश गरेर यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो सिरिजमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि मैले पहिले नै च्याप्टर 1 देखि च्याप्टर 20 सम्मको चाहिँ भिडियोको चाहिँ प्लेलिस्ट बनाएको छु मिनिङको, जुन चाहिँ तपाईहरुले च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ सुमाथुफोन। सुमाथुफोन भनेको के हो? स्मार्टफोन। के अरे त? स्मार्टफोन। त्यसै गरी अर्को हेरौँ इन्टरनेट। इन्टरनेट भनेको इन्टरनेट। के अरे त? इन्टरनेट। त्यसै गरी अर्को हेरौँ होम पेजी। होम पेजी भनेको होम पेज। के अरे त? Home page. त्यसै गरी अर्को हेरौँ फुल्लोगु। फुल्लोगु भनेको ब्लग। के अरे त? ब्लग। सो त्यसै गरी अर्को हेरौँ इमेल। इमेल भनेको इमेल। के अरे त? इमेल। त्यसै गरी अर्को हेरौँ खमसेक। खमसेक भनेको सर्च अथवा खोजी। सर्च अथवा खोजी। त्यसै गरी अर्को हेरौँ छेथिङ। छेथिङ भनेको च्याटिङ। के अरे त? च्याटिङ। त्यसै गरी अर्को हेरौँ है वासाङ छेथिङ। वासाङ छेथिङ भनेको भिडियो च्याटिङ। के अरे त? Video chatting. त्यसै गरी अर्को हेरौँ वे वन खाइप भनेको सदस्यता दर्ता। के अरे त? सदस्यता दर्ता। सो त्यसै गरी अर्को हेरौँ वे वन थालथोए भनेको सदस्यता रद्द। के अरे त? सदस्यता रद्द। थालथोए भनेको रद्द है। त्यसै गरी अर्को हेरौँ आइडी। आइडी भनेको आइडी। के अरे त? ID card. त्यसै गरी अर्को हेरौँ फिमेल फनो। फिमेल फनो भनेको पासवर्ड। के अरे त? पासवर्ड। त्यसै गरी अर्को हेरौँ लोगो इन। लोगो इन भनेको लगइन। के अरे त? लगइन। त्यसै गरी अर्को हेरौँ लोगो आउट। लोगो आउट भनेको लग आउट। के अरे त? लग आउट। त्यसै गरी अर्को हेरौँ इन्टरनेट काफे भनेको इन्टरनेट क्याफे। के अरे त? Internet cafe. त्यसै गरी अर्को हेरौँ खुल। खुल भनेको अक्षर अथवा लेख। अक्षर अथवा लेख। त्यसै गरी अर्को हेरौँ सुदा। सुदा भनेको लेख्नु। सुदा भनेको लेख्नु। त्यसै गरी अर्को हेरौँ फोनेदा। फोनेदा भनेको पठाउनु। के अरे त? पठाउनु। त्यसै गरी अर्को हेरौँ खिछाफ्यो। खिछाफ्यो भनेको ट्रेनको टिकट। ट्रेनको टिकट। सो त्यसै गरी अर्को हेरौँ है सादा। सादा भनेको किन्नु। के अरे त? किन्नु। त्यसै गरी अर्को हेरौँ छात्ता। छात्ता भनेको खोज्नु। के अरे त? खोज्नु। त्यसै गरी अर्को हेरौँ सेङवाल। सेङवाल भनेको जनजीवन अथवा जीवनयापन भन्दा पनि हुन्छ है सेङवाल। त्यसै गरी अर्को हेरौँ छेथिङ हादा। छेथिङ हादा भनेको च्याटिङ गर्नु। के अरे त? च्याटिङ गर्नु। सो त्यसै गरी अर्को हेरौँ हान्थे। हान्थे भनेको लाई अथवा सँग। लाई अथवा सँग। सो त्यसै गरी अर्को हेरौँ हेफुल्लिकेसन भनेको एप्लिकेसन है, एप्सहरू। त्यसै गरी अर्को हेरौँ हेप। हेप भनेको एप्स। यो पनि के अरे त? एप्स। सो त्यसै गरी अर्को हेरौँ एसुएनएसु भनेको सामाजिक सञ्जाल। के अरे त? एसुएनएसु भनेको सामाजिक सञ्जाल। त्यसै गरी अर्को हेरौँ मोबाइल मेसिन्जी। मोबाइल मेसिन्ज भनेको मेसेन्जर। के अरे त? मेसेन्जर। त्यसै गरी अर्को हेरौँ वाइफाई भनेको वाइफाई। वाइफाई भनेको वाइफाई। सो त्यसै गरी अर्को हेरौँ है मेसिजी। मेसिजी भनेको म्यासेज। के अरे त? म्यासेज। त्यसै गरी अर्को हेरौँ वागिन हादा। वागिन हादा भनेको चेक जाँच गर्नु। के अरे त? चेक जाँच गर्नु। सो त्यसै गरी अर्को हेरौँ है थेत गुरुल थाल्दा। थेत गुरुल थाल्दा भनेको कमेन्ट गर्नु। के अरे त? कमेन्ट गर्नु। त्यसै गरी अर्को हेरौँ ओल्लिदा। ओल्लिदा भनेको चढ्नु। के अरे त? चढ्नु। त्यसै गरी अर्को हेरौँ अपलोडु हादा। अपलोडु हादा भनेको अपलोड गर्नु। के अरे त? अपलोड गर्नु। सो त्यसै गरी अर्को हेरौँ थाउनलोदु हादा भनेको डाउनलोड गर्नु। के अरे त? डाउनलोड गर्नु। त्यसै गरी अर्को हेरौँ माच्छिप। माच्छिप भनेको रेस्टुरेन्ट, खाना खाने ठाउँ। त्यसै गरी अर्को हेरौँ खारुछिदा। खारुछिदा भनेको सिकाउनु। के अरे त? सिकाउनु। त्यसै गरी अर्को हेरौँ फोइदा। फोइदा भनेको देखिनु। के अरे त? देखिनु। त्यसै गरी अर्को हेरौँ इयागी हादा भनेको कुराकानी गर्नु। के अरे त? कुराकानी गर्नु।
सो त्यसै गरी अर्को हेरौँ फिगोनादा। फिगोनादा भनेको थकित हुनु, के अरे त? थकित हुनु। त्यसै गरी अर्को हेरौँ साजिन। साजिन भनेको फोटो, साजिन भनेको फोटो। त्यसै गरी अर्को हेरौँ सिनबुन्जुङ। सिनबुन्जुङ भनेको परिचय पत्र, के अरे त? परिचय पत्र। त्यसै गरी अर्को हेरौँ खोगेकनिम। खोगेकनिम भनेको ग्राहक, के अरे त? ग्राहक। त्यसै गरी अर्को हेरौँ फेदाल एप। फेदाल एप भनेको delivery apps, delivery apps. So त्यसै गरी अर्को हेरौँ मुनवा। मुनवा भनेको संस्कृत, के अरे त? संस्कृत। त्यसै गरी अर्को हेरौँ मेउ। मेउ भनेको ज्यादै, के अरे त? ज्यादै। त्यसै गरी अर्को हेरौँ थुङजाङ। थुङजाङ भनेको देखा पर्नु, के अरे त? देखा पर्नु। त्यसै गरी अर्को हेरौँ वनहादा। वनहादा भनेको चाहनु, के अरे त? चाहनु। त्यसै गरी अर्को हेरौँ छाङसो। छाङसो भनेको स्थान अथवा ठाउँ, स्थान। सो त्यसै गरी अर्को हेरौँ पारुदा। पारुदा भनेको छिटो हुनु, के अरे त? छिटो हुनु। त्यसै गरी अर्को हेरौँ फाल्दालादा। फाल्दालादा भनेको विकास हुनु, विकास हुनु। सो त्यसै गरी अर्को हेरौँ है फेदाल सिखिदा भनेको डेलिभरी गर्नु, के अरे त? डेलिभरी गर्नु। सो त्यसै गरी अर्को हेरौँ थुकी। थुकी भनेको विशेष, के अरे त? विशेष। त्यसै गरी अर्को हेरौँ छ्वेगुने। छ्वेगुने भनेको हालसाल, के अरे त? हालसाल। सो त्यसै गरी अर्को हेरौँ मेन्यु। मेन्यु भनेको मेन्यु, के अरे त? मेन्यु। त्यसै गरी अर्को हेरौँ थेहान। थेहान भनेको बारेमा, के अरे त? बारेमा। त्यसै गरी अर्को हेरौँ सोनसुइप्गे भनेको सजिलै, के अरे त? सजिलै। त्यसै गरी अर्को हेरौँ छङ्बो। छङ्बो भनेको जानकारी, के अरे त? जानकारी। त्यसै गरी अर्को हेरौँ सायोङजा। सायोङजा भनेको प्रयोगकर्ता, के अरे त? प्रयोगकर्ता। सो त्यसै गरी अर्को हेरौँ हान्सिक। हान्सिक भनेको कोरियन खाना, के अरे त? कोरियन खाना। त्यसै गरी अर्को हेरौँ छुङसिक। छुङसिक भनेको चाइनिज खाना, के अरे त? चाइनिज खाना। सो त्यसै गरी अर्को हेरौँ यर छोङन्यु भनेको विभिन्न, के अरे त? विभिन्न। त्यसै गरी अर्को हेरौँ नामगिदा। नामगिदा भनेको छोड्नु, के अरे त? छोड्नु। त्यसै गरी अर्को हेरौँ लिभ्यू। लिभ्यू भनेको रिभ्यू है, के हो त? रिभ्यू, प्रतिक्रिया। सो त्यसै गरी अर्को हेरौँ छामगो हादा भनेको हेर्नु, के अरे त? हेर्नु। त्यसै गरी अर्को हेरौँ हारिन। हारिन भनेको छुट, के अरे त? छुट। त्यसै गरी अर्को हेरौँ छासिन। छासिन भनेको आफू, छासिन भनेको आफू। त्यसै गरी अर्को हेरौँ मात्नुन। मात्नुन भनेको मिल्ने, के अरे त? मिल्ने। त्यसै गरी अर्को हेरौँ खोरुदा। खोरुदा भनेको छान्नु, के अरे त? छान्नु, छनौट गर्नु। सो त्यसै गरी अर्को हेरौँ सिन्योङ खादु भनेको क्रेडिट कार्ड, के अरे त? Credit card. त्यसै गरी अर्को हेरौँ युदे फोन भनेको मोबाइल फोन, के अरे त? Mobile phone. त्यसै गरी अर्को हेरौँ छिवन। छिवन भनेको सहयोग, के अरे त? सहयोग। त्यसै गरी अर्को हेरौँ ख्यल्जे। ख्यल्जे भनेको भुक्तानी, के अरे त? भुक्तानी। त्यसै गरी अर्को हेरौँ सुदान। सुदान भनेको सुविधा, के अरे त? सुविधा। सो त्यसै गरी अर्को हेरौँ फेल्ली आधा भनेको सहज हुनु, के अरे त? फेल्ली आधा भनेको सहज हुनु अथवा सरल हुनु। सो त्यसै गरी अर्को हेरौँ है छौम। छौम भनेको पहिले, फर्स्ट टाइम है, पहिले। त्यसै गरी अर्को हेरौँ खुफोन। खुफोन भनेको कुपन, के अरे त? कुपन। सो त्यसै गरी अर्को हेरौँ हेथेक। हेथेक भनेको फाइदा अथवा लाभ, फाइदा अथवा लाभ। त्यसै गरी अर्को हेरौँ छेगोङ हादा। छेगोङ हादा भनेको उपलब्ध गर्नु, उपलब्ध गर्नु। सो त्यसै गरी अर्को हेरौँ फेदाल। फेदाल भनेको डेलिभरी, के अरे त? डेलिभरी। त्यसै गरी अर्को हेरौँ सिलसिगान भनेको अहिलेको समय, के अरे त? अहिलेको समय। त्यसै गरी अर्को हेरौँ छिपदुरी। छिपदुरी भनेको घर पैँचो, के अरे त? घर पैँचो। त्यसै गरी अर्को हेरौँ फोजुङ्गुम। फोजुङ्गुम भनेको जमानत रकम, के अरे त? जमानत रकम। त्यसै गरी अर्को हेरौँ माझिमाक। माझिमाक भनेको अन्त्य, के अरे त? अन्त्य। सो त्यसै गरी अर्को हेरौँ थोङहोवी। थोङहोवी भनेको क्लब अथवा समूह, क्लब अथवा समूह। त्यसै गरी अर्को हेरौँ सिनछङहादा। सिनछङहादा भनेको निवेदन गर्नु, के अरे त? निवेदन गर्नु। त्यसै गरी अर्को हेरौँ छुइसो हादा। छुइसो हादा भनेको रद्द गर्नु, के अरे त? रद्द गर्नु। त्यसै गरी अर्को हेरौँ छुदा। छुदा भनेको दिनु, छुदा भनेको दिनु। त्यसै गरी अर्को हेरौँ थुरामा। थुरामा भनेको ड्रामा, के अरे त? थुरामा भनेको ड्रामा। सो आजको हाम्रो च्याप्टर 20 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला र यदि तपाईहरुलाई यो सिरिज अथवा यो मिनिङको भिडियो चाहिँ मन परिरहेको छ भने तपाईहरुले आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 21 को चाहिँ कम्प्लिटली मिनिङहरूलाई चाहिँ समावेश गरेर भिडियो लिएर आउनेछु। सो त्यतिन्जेल चाहिँ तपाईहरुले यो च्याप्टर 20 को मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।